हेलो एभ्रिवान, म चाहिँ यति धेरै राति भ्लग स्टार्ट गरिरहेको छु। घरमा चाहिँ उता बत्ती बलिरहेछ, म चाहिँ घरदेखि ओरी छु। यति राति चाहिँ किन भ्लग स्टार्ट गरेको भन्नुहुन्छ भने चाहिँ एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। कन्टिन्यू भिडियो हेर्नु होला है साथीहरू। म चाहिँ यहाँ यस्तो पुरा सागबारी आएको छु। यो चाहिँ मसिनो हामीले टिपेर खाएर जरा उखालेको थियौँ, अनि त्यही जरा गाडेको, यस्तो राम्रो भएको छैन क्या। अनि म चाहिँ यति राति भ्लग स्टार्ट गर्नुको कारण चाहिँ यो है साथीहरू, पुरै यसरी चाहिँ टमाटर मजाले लोकल टमाटर पाकिरहेछ, यति धेरै पाकिरहेछ, यति धेरै कुरै नगरौँ। अनि म चाहिँ दिउँसोहरू अरू कामतिर बिजी भएँ। अनि यो चाहिँ अस्तिदेखि नै अचार लाउनु भनेर चाहिँ सोचिरहेको थिएँ, तर टाइमै भएन। अनि म चाहिँ यही राति नै भए पनि टिपेर अचार लाउनु पर्यो भनेर चाहिँ टिप्नको लागि चाहिँ आएको छु। अनि भ्लग पनि बनाइहालौँ, लोकल टमाटर टिपेर अचार बनाएको भनेर चाहिँ स्टार्ट गरेको छु साथीहरू। म चाहिँ अब मजाले टिप्छु है। साथीहरू, मैले चाहिँ यो भाँडामा टिपेको थिएँ, अटेन। अनि फेरि यो भाँडा खनाएर थाल अनि भाँडा पनि ल्याउँदैछु। यति धेरै पाकिरहेको छ। यता साइडको चाहिँ मैले टिपिसकेँ, अब यो साइडमा छ साथीहरू टिप्नु बाँकी। पुरै त्यो बत्तीले चाहिँ लाइट अब चाहिँ किराले मलाई सताइसक्यो साथीहरू। यो मान्छे नभएर टिप्नु पनि नभ्याएर काम पनि अब एक दिन शनिबार त छुट्टी हुन्छ, शनिबार कतिवटा काम भ्याउनु गाह्रो छ साथीहरू। अनि यही यस्तै राति राति भयो भने काम गर्दैछु। अब जतिखेर भ्यायो त्यतिखेरै हो नि त गर्ने, त्यही भएर म चाहिँ नि यहाँ धमाधम साँझमा पनि काम गर्दैछु। यति धेरै यो भुइँमा पुरै लहरा टाङ्गिएर फलिरहेछ यस्तरी। ल साथीहरू, यहाँ माथि माथि अनि यो पछाडिको भागमा चाहिँ हल्का भन्दा पनि टन्नै छ। अझै यो अँधेरोमा खोइ कता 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 देखिएन, यो मुनिहरू टन्नै छ। अनि यो साइडतिरहरू पनि यो तल तल जे होस् यो अर्को भाग अर्कोपट्टिको भागमा चाहिँ टन्नै छ। अनि त्यो चाहिँ मैले टिपिनँ, किनभने पुरा घाँस यस्तो छ नि त घारी, अनि अब फेरि सर्पहरूले खान्छ टोक्छ। अनि यो साइडको चाहिँ मैले टिपिसकेँ, अब हल्का काँचोहरू चाहिँ छ। अनि मैले चाहिँ यहाँ यति अनि यहाँ पनि यति, अनि घरमा पनि अर्को पनि यो एक भाँडा चाहिँ अघि नै मैले भनिसकेँ, पुऱ्याइसकेको छु नि त। अनि नअटेर फेरि यो थालहरू लिएर चाहिँ म टिप्न आएको। अझै म यति टिपेर जान्छु, किनभने त्यो अलिअलि बाँकी रहेको चाहिँ सिलौटोमा पिसेर अचार खानुपर्छ नि त साथीहरू। अनि त्यही भएर छोडेको। टिप्न पनि अब घारीमा राति हुँदी यस्तो राति छ। ल टिङ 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 टिङ। फाइनली मैले चाहिँ यहाँ कराईमा यति अनि थालमा अनि यहाँ पनि अझै यति जति चाहिँ बोटमै छ है, किनभने अब उतापट्टि साइडमा चाहिँ जान मलाई रातिभरि डर लाग्यो के, गुर्बेहरूले खायो भने त गाह्रो छ। त्यही भएर चाहिँ म टिपिनँ। पुरा भुस्नाले चाहिँ टोकेर यहाँ मलाई चिल्लाएर म चाहिँ कराउँदै यहाँ भ्लग बनाइरहेको छु। अब चाहिँ म यसलाई पुरा मजाले धुन्छु। अब यो आरीमा लाएर चाहिँ मजाले धुनु पर्यो। म चाहिँ साथीहरू अब मजाले धुन्छु। एउटा हातमा चाहिँ मोबाइल समाइरहेको छु, एउटा हातमा चाहिँ यो अप्ठ्यारो भयो। म चाहिँ एकैचोटि धोएर देखाउँछु साथीहरू। ल मैले चाहिँ यहाँ तेल पनि हालेँ। अब चाहिँ मजाले तेल तताएर चाहिँ टमाटर लगाउँछु। अब म चाहिँ यहाँ ढिँडो पकाएको छ, यो ढिँडो अनि आलुको दाल बनाएको छु। अब यो ढिँडो र आलुको दाल। अनि म चाहिँ यहाँ टमाटर हाल राखेको छुइनँ, तेल यहाँ खार्दैछु। अनि लास्ट भोक लाग्यो। अब चाहिँ बाहिर यस्तो अँध्यारो बत्ती बलिरहेछ, लास्टै भोक लाग्यो। अनि म चाहिँ अब ढिँडो खान लागिरहेको छु। यहाँ आलुको दालसँग गाजर, आलुको दाल, फर्सीको मुन्टा अनि आँपको अचार, अकबरे सुकेको खोर्सानी, प्याज अनि गाउँको ढिँडो खाँदैछु साथीहरू। यहाँ चाहिँ पानी, यो चाहिँ अचार झिकेको चम्ची मैले चाहिँ भुइँमा राखिदिएको छु। तेल चाहिँ पुरै तातिरहेको छ नि त साथीहरू। अनि यो टमाटर चाहिँ मैले धोएको छ। अनि यो पानीहरू पनि के हो यो, ए अनि पानीहरू पनि भएकोले चाहिँ मैले चाहिँ निकालेर चाहिँ लगाउँदैछु साथीहरू। यहाँ डाडुले पड्किन्छ त्यो पानी चाहिँ। अनि पानी मैले तारेको छुइनँ, अब तार्दा ओर्दा ढिलो हुन्छ, अनि त्यही भएर मैले चाहिँ पानीसँग हालिदिएको छु। यो अब आफै खारिँदाखेरि पानी अटोमेटिक सुक्छ नि त। अब यो धोएको फेरि बाहिरको पानी हालेको होइन, पुरै धोएको पानी चाहिँ है साथीहरू। अब चाहिँ म यहाँ हात तेलेर आउँछु। अघि चाहिँ डाडुले पड्किन्छ भनेर डरले लगाएको थिएँ। सुई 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 हातले लगाउनु पऱ्यो, छिटो हुन्छ। ल मैले चाहिँ यहाँ टमाटर हालेर पनि बसाइसकेको छु। अब एकछिनमा चाहिँ अलिक घट्छ, मजाले पाक्दैछ। अब मजाले पाकिसकेपछि एकछिनमा देखाउँछु ल बिस्तारै बिस्तारै साथीहरू। टमाटर चाहिँ मैले खारिरहेको थिएँ, यस्तो भएछ। अघिको कलर र अहिलेको कलर चाहिँ डिफ्रेन्ट आइसक्यो। अब एकछिन पछाडि फेरि मजाले पाकिसके पछाडि चाहिँ कलर पनि चेन्ज हुन्छ साथीहरू। म चाहिँ एकछिन यसलाई मजाले चलाउँदै चलाउँदै पकाउँछु, फेरि मुनि पिनमा डढ्छ नि त साथीहरू, त्यही भएर चलाउँदै चलाउँदै छु। तेल पुगेन भने फेरि थप्छु। एक पोका तेलले त पुग्ला जस्तो छैन, फेरि तेल थप्नु पर्ला जस्तो छ। तर यो चाहिँ पानी पुरै सुकेपछि मात्रै म चाहिँ तेल पुगेन भने पनि थप्छु। अहिले चाहिँ अब यो मजाले पाक्नुपर्छ। यो साइड त पुरा डढेर यस्तो भइसक्यो, अचार रेडी हुँदैन। पर्खिँदा पर्खिँदा 7 घन्टा भइसक्यो, के हो?
A few moments later.
ल फाइनल्ली साथीहरू, मेरो अचार चाहिँ रेडी भइसक्यो। लगभग 2 घन्टासम्म चाहिँ मैले पकाएँ होला, किनभने अब ग्यासमा हो भने त चाहिँ छिटो हुन्थ्यो होला। यो आगोमा चाहिँ अब फेरि डढ्ने ओर्ने के के भन्ने थोरै थोरै सानो आगो घरिघरि फेरि ठुलो आगो बाल्दै बाल्दै गर्दा पनि यो भाग चाहिँ पुरा यसरी कराई चाहिँ टमाटरले डढिसकेको छ। अचार पनि फाइनली रेडी भइसक्यो साथीहरू। ल अचार चाहिँ यस्तो भएको छ। अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा प्लिज भिजिट गर्नुहोला, फुल वाच भिडियो। ल जतिजना मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज प्लिज सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन घन्टी पनि प्रेस गर्नुहोला। अनि साथै फुल वाच भिडियो गर्न चाहिँ नभुल्नुहोला। अनि जतिजना मेरो पुरानो भ्युवरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज फुल वाच गरेर लाइक कमेन्ट अनि सक्नुहुन्छ भने सेयर पनि गर्न चाहिँ नभुल्नुहोला। मेरो फाइनली अचार चाहिँ रेडी भइसक्यो। यो रातो भाग चाहिँ पुरै तेल है साथीहरू, किनभने यो तेल राखेन भने त लामो समयसम्म टिक्दैन। अनि यसरी तेल चाहिँ मैले पुरै राखेको छु। ल आजको भ्लग एन्ड भिडियो चाहिँ यति नै। Bye bye everyone.